दौरानमा होइन, यदि जो इन्भेस्टर छ, जसले सेयर बेच्यो what ever होइन, त्यो व्यक्ति रहेन, एक्सपायर भयो भनेपछि अनि त्यो सेयर ब्रोकरको नाममा जान्थ्यो अरे क्या।
Welcome to Podcast First.
So अघि जुन डिसिजन लिन्छ भन्नु गभर्मेन्टको सेक्टर भन्नुभयो, सिबोन नै हो, सेबोन?
हजुर, धितोपत्र।
ओके, न जस्तै अब एउटा जनरल अन्डरस्ट्यान्डिङ मैले पोखिरहेको छु आफ्नो पनि होइन, मैले बुझेअनुसार जुन जस्तै हामीले हाम्रो जुन पैसाहरू हुन्छ होइन, हाम्रो पैसा त ब्याङ्कको सेभिङ एकाउन्टमा हुन्छ, त्यसै गरेर हामीले खरिद गरेको सेयरहरू हुन्छ जुन डिम्याट एकाउन्टमा जम्मा भएको हुन्छ होइन, र यसको चाहिँ जति पनि छ कन्ट्रोल चाहिँ टिएमएसले गरिरहेको छ। टिएमएससँग यो डिम्याट एकाउन्टको भनौँ हाम्रो सेयरहरू उनीहरूसँग हुन्छन् खाता होइन, र त्यसै गरेर यो ब्रोकरहरू होइन, यिनीहरूको पनि खाता आफ्नो त हुन्छ, सिडिएससीमा हुन्छ भन्ने मेरो अन्डरस्ट्यान्डिङ हो। सिडिएससी भन्नाले तपाईँको के अरे डिपोजिटरी एन्ड
सेन्ट्रल डिपोजिटरी सिस्टम, हजुर, क्लियरिङ, हजुर।
के अरे यो क्लियरिङ पनि हो होइन, सेन्टर। सो मेरो अन्डरस्ट्यान्डिङ भनेको सिडिएससीले लाइक जुन मेटेरियलाइज्ड ऊहरू थियो, सेयरहरू थियो, यसलाई डिमेटेरियलाइज गरायो, डिजिटलाइज गरायो होइन। सो प्लस के अरे ब्रोकरहरूको के भन्छ त्यसलाई खाता पनि सिडिएससीले मेन्टेन गरेर आउँछ। यति चाहिँ मेरो बुझाइ हो। यो बाहेक सिडिएससीको प्रमुख भूमिकाहरू, यसको इम्पोर्टेन्सहरू चाहिँ कस्तो छ? जस्तै अघि तपाईँले नेप्सेको सहकारी संस्था पनि हो भन्नुभयो, सो सिडिएससीको इम्पोर्टेन्स, यसको रोलहरू विथ रेस्पेक्ट टु डिपोजिटरी with respect to clearing, अलिकति यसमा पनि प्रकाश हालिदिनुहोस्।
यसमा चाहिँ कस्तो थियो भन्दा विगतका दिनहरूमा हुन त बजारले समय पछि आफूले एडभान्समेन्ट गर्दै गर्दै ल्याएको छ। इनिसियल डेजहरूमा हामीले हेऱ्यौँ भने लगानीकर्तालाई कसरी फेसिलिटेट गर्न सकिन्छ, उसको इन्ट्री लेभलमा अथवा भनौँ न भित्राउने लेभलमादेखि लगानी भित्राउनुदेखि लिएर उहाँहरू एक्जिटसम्म र बिचमा हुनुपर्ने जति पनि प्रोसेसहरू छन् अलिकति ह्यासल्स फ्री गर्ने, अलिकति बढी कन्भिनियन्ट बनाउने भन्ने चरणमै यसको विकास हुँदै हुँदै आयो। बिचमा चाहिँ कस्तो भयो भन्दा यो फिजिकल सेयर सर्टिफिकेटहरूको मुभ अन गर्ने, जब मार्केट अलिकति बढी एक्टिभ हुँदै जान्छ, अलिकति बढी म्याच्योर हुँदै जान्छ, बजारको आकार बढ्दै जान्छ, त्यतिखेर चाहिँ लगानीकर्तालाई त्यति कन्भिनियन्ट भएन कि भन्ने रियलाइज भयो र बजारले अब चाहिँ एक खालको यसमा चाहिँ इनिसिएटिभ लिनुपर्छ भन्ने भयो। स्टेप इन लिएर स्टक एक्सचेन्जले नेप्से भनौँ न अहिलेको, उहाँले चाहिँ त्यो संस्थाले चाहिँ अब यसलाई चाहिँ अब डिम्याट फर्ममा राख्न सुरु गर्नुपर्छ भन्ने भयो। त्यतिखेर चाहिँ थिएन, यो
सिडिएससी त्यति बेला
थिएन, फिजिकलै दौडिरहेको थियौँ,
फिजिकली भन्दा चाहिँ क्लियरिङ सेक्सन पनि थिएन।
थिएन। हामी चाहिँ सेयर रजिस्ट्रार,
सो त्यति बेला चाहिँ कसरी हुन्थ्यो त कारोबार?
तपाईँ ए भन्ने कम्पनी हामीले बेच्यौँ भने त्यसको सेयरको रेकर्ड गर्ने, सेयर धनीको रेकर्ड राख्ने जुन कम्पनी थियो सेयर रजिस्ट्रार भनेर भन्थ्यो, त्यसैकोमा नै हामी बोकेर जानुपर्ने, फिजिकल त्यो सेयरको सर्टिफिकेटको पछाडि चाहिँ यसले किनेको उसले बेचेको गर्नुपर्ने, इन्डोर्स गरिदिनु पर्ने, यस्तो खालको थियो। सो बजारको आकार बढिसके पछाडि अब चाहिँ यसलाई डिजिटलाइज फर्ममा नलागेसम्म यसलाई चाहिँ एकदम ह्यासल्स भयो भन्ने रियलाइज भइसके पछाडि चाहिँ यसलाई यो सेन्ट्रल डिपोजिटरी सिस्टम बनाएर, यो संस्था बनाएर अनि यो सिडिएस ल्याइयो र क्लियरिङ पनि अहिलेलाई उसैको जिम्मेवारी दिइएको छ।
ए
हुनसक्छ सायद भोलि बजारको
सेयरमा चाहिँ क्लियरिङ भन्नाले सेयर मार्केटमा क्लियरिङ भनेको like what is the clearing in share market?
त्यो भनेको एउटा बायर र सेलरको बिचमा ट्रान्सफर हुने सिस्टम भनौँ न, क्लियर एउटा अकाउन्टबाट अर्कोमा ट्रान्सफर गर्ने, त्यसका माध्यमहरू ट्रान्सफर गर्दा कहिलेकाहीँ खरिद बिक्री पनि हुन्छ अथवा अरू पनि प्रायोजनले पनि ट्रान्सफर हुन्छ, जस्तै परिवार सेपरेसन भयो, अंशबन्डाका कुराहरू आउलान् होइन, कसैको देश ट्रान्सफरहरूको विषयहरू आउलान्, यो सबै जुनसुकै विषयले भए पनि एकबाट अर्कोमा ट्रान्सफर गर्ने विषय हो।
ए ए ओके, सेयर ट्रान्सफर गर्ने, ओके ओके, त्यो कुराहरूमा चाहिँ सिडिएसले महत्त्वपूर्ण भूमिका निभाउनु भयो।
हजुर, दुइटै जिम्मेवारी।
अघि तपाईँले T+2 को कुरा गर्नुभयो थियो, अनि यो जस्तै अहिले त डिम्याट भयो, डिम्याट हुनुभन्दा अगाडि मैले चाहिँ यो अस्ति युट्युबमा कहिले चाहिँ इन्डियन सेयरको सबै कुराहरू हेर्दाखेरि अनि त्यहाँ चाहिँ एउटा डिपोजिटरी सेक्टरको एउटा इम्पोर्टेन्स कुरा बताउँदाखेरि होइन, त्यसमा चाहिँ T+2, अहिले त T+2 छ, पहिला T+30 कति कति हुन्थ्यो जब भनौँ त्यो सर्टिफिकेटको फर्ममा हुन्थ्यो नि त पहिला।
हजुर
अनि त्यसलाई चाहिँ अब सब के अरे सेयर किन्यो, किनिसकेपछि फेरि ट्रान्सफर गर्यो, बेच्यो, what ever, त्यो गर्दाखेरि जुन चाहिँ हामीले 2 दिन भनौँ भन्छ, पहिला 30 दिनको, लाइक उसले चाहिँ इन्डियाको कुरा भनेर चाहिँ अभियसली नेपालमा पनि 30 दिन थियो होला होइन।
हजुर, एक्ज्याक्ट ठिक
सो 30 दिनको एउटा T+30 हुन्थ्यो अरे क्या त्यति बेला होइन। एन्ड त्यो दौरानमा जस्तै सेयर त मैले बेचेँ। Now as a investor मैले त्यो सेयर बेच्दाखेरि त्यो सर्टिफिकेट मैले पहिला ब्रोकरलाई दिन्छु, ब्रोकरले बल्ल त्यसपछि इस्युर कहाँ पठाउँछ। त्यो दौरानमा होइन, यदि जो इन्भेस्टर छ, जसले सेयर बेच्यो what ever होइन, त्यो व्यक्ति रहेन, एक्सपायर भयो भनेपछि अनि त्यो सेयर ब्रोकरको नाममा जान्थ्यो अरे क्या। सेम अन्डरस्ट्यान्डिङ हो, यही अन्डरस्ट्यान्डिङ
सेम अवस्था थियो। अब यसमा कस्तो हुन्छ भने
यो चाहिँ डिपोजिटले गर्दाखेरि अहिले सब कुराहरू चाहिँ ब्यालेन्स भइरहेछ होइन?
राइट, यसमा दुइटै कुरा छ।
हजुर।
एउटा चाहिँ यो सेयर सर्टिफिकेटको डिमेटेरियलाइज भइसके पछाडिको ट्रान्सफरमा भएको सिमलेस जुन खालको फेसिलिटी आयो, एउटा यो सहजता जरुरी थियो। अर्को भनेको यो पेमेन्टको पनि पूर्वाधार जुन छ, अहिले त अब अनलाइन ब्याङ्किङ आइसकेको छ होइन, कनेक्ट आइपिएस थ्रु पनि गर्न सकिन्छ। अब यो सबै चिजहरूले गर्दाखेरि चाहिँ सहजता भयो। अब चाहिँ सेयर ट्रान्सफर पनि इजी छ, फन्ड ट्रान्सफर पनि इजी छ।
ओके।
दुइटै चिज जोडिएर आएर अब चाहिँ बजार तयार भयो भन्ने भइसकेपछि अहिले हामी T+2मा छौँ। हुनसक्छ भोलि त्योभन्दा राम्रो बेटर गर्न सक्यौँ होइन, हाम्रो आइटीका पूर्वाधारहरू अझ बढी सुरक्षित, अझ बढी एडभान्समेन्ट हुँदै गयो भने त्यसलाई पनि न्यारो डाउन गर्ने सम्भावना रह्यो।
एक्ज्याक्टली।